नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेव। हर हर महादेव शम्भो। विराट ज्ञान महायज्ञको आजको आनन्दको कोटि दीप प्रज्वलित यज्ञको हर हर महादेव शम्भो। भइरहेको छ, भक्तहरूको जनसैलाब छ। हामी पनि भगवानको सुन्दर पावन धरामा दीप प्रज्वलित कार्यक्रममा सहभागी भएका छौँ। यहाँ भक्तहरूको उपस्थिति पनि छ। कस्तो लागिरहेछ?
मलाई त एकदम राम्रो, भव्य सभ्य, यति रमाइलो लागेको छ, आनन्द भएको छ। भगवानै प्रकट हुनुभयो जस्तो लाग्छ मलाई त।
आज दीप प्रज्वलित भइरहेको छ। कहाँ कहाँबाट आउनुभएको?
खुसी भयो। कौशलटारबाट, हाम्रो घर त गोर्खा हो, कौशलटारबाट।
जय होस्। कस्तो लागिरहेछ?
राम्रो, अचम्मै राम्रो। पोहोरको वर्ष पनि त्यस्तै, अहिले पनि त्यस्तै, अचम्मै खुसी।
खुसी हुनुहुन्छ?
हजुर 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 हजुर, जापान जानुभएको थियो, आइपुग्नु भएको, झन् खुसी आज त, आज झन् खुसी। हजुर
म आज मात्रै आएको जापानबाट, मेरो पनि सौभाग्य हो।
त्यही हजुर, त्यही हजुरको सौभाग्य अनि खुसी।
म नआउँदा न्यास्रो लागेको थियो हो। ल हजुर सबैलाई थाहा छ र मेरो पनि सौभाग्य ओ ल मेरो पनि सौभाग्य हो र चितवनबाट।
खुसीवाली छौँ हामी। म चितवनबाट है, म चितवनबाट। हजुर, चितवनबाट।
ल मेरो पनि सौभाग्य यहाँ दीप प्रज्वलित कार्यक्रममा सहभागी हुन पाइएको छ। जीवनमा यस्तो अवसर बार बार आउँदैन। मैले यहाँहरूलाई पटक पटक भनेको छु, यो दीप बलेको छ तर बोलेको छैन, तर उसको प्रकाश बोलेको छ। यस्तै हामीले यो दीपबाट सिक्नुपर्ने कुरा के हो भने हामी पनि धेरै बोल्ने होइन, बल्ने हो। जो बलेको हाम्रो कर्म बोल्छ मात्रै, त्यसैले कर्म बोल्ने हो। यहाँहरू सबै हामीले एउटा यो कर्म बोलिरहेको छ। आज मानव सेवा फाउन्डेसनले आयोजना गरेको सङ्कटमोचन विराट ज्ञान महायज्ञमा दीप प्रज्वलित कर्म बोलेको छ। बाल योगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजजीको सङ्कल्प बोलेको छ, जसले देश विदेशमा सनातनीहरूलाई ऊर्जा दिएको छ। म जापानबाट आएँ, जापानमा जाँदा कोटी होमको चर्चा छ, विराट ज्ञान महायज्ञको चर्चा छ, पशुपतिनाथ भगवानको सानिध्यमा भएको यज्ञको चर्चा छ भने आज विश्वभरि यो चर्चा र परिचर्चाको विषय बनेको छ। यसले विश्वका सनातनीहरूलाई एउटा सूत्रमा जोडेको छ। हाम्रो संस्कार संस्कृति हो भनेर सिकाएको छ, देखाएको छ, हाम्रा सन्ततिहरूलाई बुझाएको छ। त्यसैले पनि यो अभूतपूर्व अनुष्ठान अत्यन्तै भव्य बनिरहेको छ। सबै उपस्थित भक्तहरूलाई हार्दिक सम्मान, हार्दिक नमन, प्रेम भाव, स्नेह अर्पण गर्दै एकपटक कीर्तन गरौँ सबैले। ओम।
जहाँ पशुपतिनाथको एकचोटि मात्रै दर्शन गर्छु भन्न पाइलो चालो भने 100 कैली दान गरेको अथवा 10,000 यज्ञ गरेको फल प्राप्त हुन्छ भनिएको छ।
हजुर हजुर हजुर,
यो हामी पशुपति क्षेत्र, पावन क्षेत्रमा छौँ, क्षेत्रमै आएका छौँ, पाइलो मात्रै होइन, हामीले पाइलै राखेका छौँ।
पावनै क्षेत्रमै छौँ। हजुर एकदम होइन, क्षेत्र सानिध्यमै छौँ, उहाँको चरणमै छौँ।
यस्तो पवित्र ठाउँमा आइरहँदाखेरि कति मान्छेले विरोध गरिरहँदाखेरि, खास गरेर वैदिक सनातन धर्मको विरोध हो यो, एउटा व्यक्तिको होइन, धर्मको विरोध हो।
एकदम व्यक्तिको होइन हो।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? विशेष गरेर वैदिक सनातनी धार्मिक विशेष गरेर जहाँ गरे पनि धर्म संस्कृति बचाइराख्नुपर्छ र हाम्रो देश बचिरहनुपर्छ र भनेर उहाँहरूले चाहिँ यो कार्य गरिरहनु भएको छ।
एकदम उहाँहरूको लागि फेरि पनि मैले धन्यवाद दिएँ, विरोध गर्नेहरूलाई भनिराखेँ। यो हाम्रो हिन्दू सनातन धर्मभित्र जति पनि अब कार्य होइन, हामीमा अगाडि बढ्छौँ, यो भइराखेको कार्यमा हामीले साथ दिनै पर्छ। यही हो विरोध गर्नेहरूलाई, यही हो भन्ने। आगामी यज्ञहरूमा, आगामी कार्यहरूमा पनि हजुरहरू सबै अब समावेश हुनुपर्छ। विरोध गर्ने यो चाहिँ समय छोडिदिनुपर्छ र साथमा साथ, हातमा हात दिएर यस्तै यज्ञहरूमा सबै अनुष्ठानमा आउनुपर्छ भन्न चाहेँ।
हस्, यहाँलाई पनि कोटी कोटी साधुवाद छ माताजी।
हजुर हस्, एकदम जय होस्, जय होस्, सबैको कल्याण होस्।
जय होस्, कल्याण होस्, शुभ होस्, यहाँको पनि विश्वकै कल्याण होस्।
हजुर कल्याण होस्।
चाहिँ यहाँबाट गएको त्यो अमृतको जुन हुन्छ सुगन्ध हुन्छ, त्यसले त्यो जीवाणुहरूलाई नष्ट गर्ने र प्रकृतिलाई सफा बनाउने र वर्षा गराउने काम, प्रकृतिमा भएका नकारात्मक प्रवृत्तिलाई हटाउने काम बत्ती बाल्दा हुन्छ। त्यसकारणले बत्ती बालिन्छ। जति धेरै बत्ती बाल्यो त्यति राम्रो हुन्छ। तर अहिले चाहिँ अलिकति के भयो भन्दा यो देखासेखी एउटा चाहिँ होडबाजीको रूपमा अहिले बत्ती बाल्ने चलन आयो र यसले गर्दाखेरि खासै प्रकृतिमा जुन किसिमको सन्देश जान पर्ने हो, जुन किसिमको सफा हुन पर्ने हो, जुन किसिमको चाहिँ शक्ति हुन पर्ने हो, त्यो कम भएको छ। किन भएको छ भन्दा बत्ती शुद्ध तोरीको तेल या शुद्ध तिलको तेल या शुद्ध सूर्यमुखीको तेल या शुद्ध घिउमा बालिनुपर्छ। अब अहिले आयाती तेलहरू के के भएर आएका छन्, अब विभिन्न आयाती तेलहरू, किनभने तिलको दाम 350 रुपियाँ किलो छ, 2 किलो तिल पेल्दा 1 किलो तेल हुन्छ। तर अहिले बोतलमा आयाती चाहिँ 190, 200, 250मा तिलको तेल 1 लिटर पाइन्छ। त्यसकारणले यो शुद्धता छैन। त्यो अशुद्ध कारणले नै अहिले यो ब्रह्माण्ड अशुद्ध भएको छ भन्ने मलाई लाग्छ। किनभने शुद्धता चिजले घरमै पेलाएको सूर्यमुखीको तेल, तिलको तेल, तोरीको तेलबाट बत्ती बाल्न पर्ने अथवा घिउबाट बाल्न पर्नेमा अब यो मान्छेमा सम्भव नभएर अब यो धेरै देखाउन पर्ने, धेरै गर्न पर्ने, यो एउटा होडबाजीको जमाना आएको हुनाले मैले यति धेरै बत्ती बालेँ भन्ने खालको यस्तो खालको कारण आएकोले जुन बत्ती बालेर जुन ब्रह्माण्डलाई, जुन यो आकाश तत्त्वलाई, जुन यो वायुमण्डललाई, जुन यहाँ भएका विषाक्त तत्त्वलाई नष्ट गर्न पर्ने ठाउँमा अझै त्यो तेलका कारण, विविध तेलका कारणले यो ब्रह्माण्ड नै अझ जलेको हो कि नराम्रो भएको हो कि जस्तो पनि लाग्छ मलाई। त्यसकारणले अब यो कार्य चाहिँ कार्य अति उत्तम हो, यो कार्य हुनुपर्छ। यही कार्यमै नहुने हो भनेदेखि अलिकति भए नि शुद्धता त कसरी हुने? तर बाल्ने चिजहरू शुद्ध हुनु पर्यो, बाल्ने चाहिँ तेलहरू शुद्ध हुनु पर्यो, बाल्ने बत्तीहरू शुद्ध हुनु पर्यो, कपासको बत्ती सकेसम्म हातैले काटेको हुनु पर्यो, हरेकका चक्र मिसिएको बत्ती हुनु पर्यो। मिसिनले काटेको चाहिँ ज्योति ल्याएर बालेर कुनै अर्थ हुँदैन। त्यसकारणले यति यो दिव्य काम भएको छ। मानव सेवा फाउन्डेसन नेपालले जुन बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराज हुनुहुन्छ, यज्ञ सम्राट यज्ञ शिरोमणि, उहाँले यो देशको धर्मलाई, यो देशमा चाहिँ अहिले लुप्त हुँदै गइरहेको सनातन पद्धतिलाई उजागर गर्न र यस्तो कर्मको रूपमा विशाल विशाल कर्म गर्नुभएको छ। त्यो विशाल कर्ममा भक्तहरूले ल्याएका बत्तीहरूलाई यसरी समग्र रूपमा बालिएको छ। त्यसकारणले यो अति उत्तम कार्य छ। त्यो पनि पशुपतिनाथको प्राङ्गणमा भएको छ। सबैलाई सहभागी हुन, यस्तो कार्यमा सबै सहभागी हुन हार्दिक अपिल अनुरोध गर्दछु। हरिओम तत्सत, हरिओम।
हवस् त गुरुदेव, कोटी कोटी।
जापानको यात्रा मेरो जीवनको अविस्मरणीय यात्रा बन्यो।
अनि यो के संयोग मिलाएको हो कि मिल्न गयो त आज यो बत्ती दीप प्रज्वलन?
कस्तो संयोग मिल्न गयो, किनकि जस्तो के हुन्छ भने हाम्रो सनातनमा धर्ममा विश्वास गर्छौँ हामी, प्रारब्धमा लेखेर आउँछ क्या सबै चिजहरू। आज संयोग हेर्नुहोस् न, मेरो जापानबाटको यात्रा राति 12 बजे म ल्यान्ड भएँ, बिहान उठेर भगवान्को दर्शन गरेँ, आएर यहाँ यज्ञमा आफ्नो बाणीहरूका माध्यमबाट भक्तहरूसँग साक्षात्कार भयो। मलाई दीप प्रज्वलितको थाहा थिएन, यो कार्यक्रम सञ्चालन गर्दा 81 आज कोटी दीप प्रज्वलित भन्ने कुरा आयो। म जस्तो खुसीहरूको हुन्छ, यो एकदम संयोग मिल्यो आज।
अनि एउटा अर्को संयोगको कुरा चाहिँ हाम्रो एउटा गोविन्द गुरु भन्ने, तपाईँ जाने भनेपछि एकदम छटपटाट भएर उहाँले मैले चाहिँ स्वस्ति वाचनै गरेर पठाएँ उहाँलाई, त्यही भएर उहाँको कार्यक्रम अझ राम्रो भएको छ भन्नुभयो। अनि लिन जान नि उहाँलाई म प्लेनमा झर्ने बित्तिकै भूमि ढोगाएर स्वस्ति वाचन गराउँछु भन्नुभयो राति। यो के सबै कर्म भयो?
जानुभयो उहाँ जानुभयो, उहाँ लगायत साथीहरू मलाई वैदेशिक यात्राका निम्ति जाँदै गर्दा छोड्न जानुभएको थियो र उहाँले भने जस्तै हाम्रो संस्कृतको एउटा एउटा अक्षरमा, एउटा एउटा वाक्यमा शक्ति छ क्या, एउटा एउटा श्लोकमा शक्ति छ।
राति नै
उहाँहरू स्वस्ति वाचन गर्नुभयो, म मान्दछु। र समग्रमा भन्यो भने लिन पनि जानुभयो र सबैको स्नेहले गर्दाखेरि म फेरि फर्केर यहीँ आउन पाएँ। यो त यात्रा त सुखद बन्यो,
सुखद यात्रा पनि बन्यो होइन। अब ती कुराहरूलाई त हामी पछि पनि जोडौँला, तर अब यति भन्नुहोस्, तपाईँको अब यो 7 दिनको कार्यक्रम यो समापन 21 गतेसम्म निरन्तर रहन्छ।
एकदमै निरन्तर रहन्छ, किनकि कार्य प्रारम्भ गरिसकेपछि बिचमा हामीले छोड्नु हुँदैन र भए पनि निरन्तरताका हिसाबले कहिले जाने आउने त रहला, तथापि पनि कार्यलाई समग्र रूपमा भन्यो भने पूर्णाहुतिसम्म लैजानु नै पर्छ। म लिएर जान्छु।
अनि के छ दसैँमुखी अथवा अन्य केही विदेशबाट अन्य कार्यक्रमको केही निम्ताहरू?
वैदेशिक यात्राको निम्ति कुरा भइरहेको छ युके र युरोपमा, र त्यसका लागि दसैँका लागि होइन, म अब आउने समरमा युकेको तयारी भइरहेको छ। दसैँका लागि भने अब गाउँघरतिर नै हुन्छु होला।
अर्को कुरा, अब के त भक्तहरू तपाईँको उपस्थितिसँगै यो मञ्चले न्याय पाएर अत्याधिक मात्रामा भक्तहरूको बाक्लो उपस्थिति हुन कुरामा कतिको आशावादी हुनुहुन्छ?
त्यस्तो त मलाई लाग्दैन, किनकि यो संसारमा हरेकको आफ्नो आफ्नो उत्तिकै प्रभाव छ।
तैपनि कमी त महसुस देखिन सक्छ नि त, सब आवाज सुनिरहेको भक्तहरूलाई त ए कोषजी मञ्चमा छैन भन्ने लागिरहेको त हुनसक्छ नि त।
यस्तो हुन्छ, जस्तो अम्बाले के अरे अम्बाको बोटमा फलेको अम्बा, जस्तो भनौँ अम्बाको बोटमा अम्बै फल्छ र एउटा बोटले वर्षौँसम्म अम्बा दिइरहेको छ, अम्बा खान पल्किएका हामी त्यो बोटमा अम्बाको ठाउँमा एउटा मेवा फल्यो भने त्यो मेवाको त्यति स्वाद आउँदैन, किन अम्बा खाने बानी परिरहेको हुन्छ। त्यस्तो चाहिँ भएको होला।
त्यस्तै भयो
तथापि पनि मैले हेरेको थिएँ दाइहरूले यति आनन्दको गर्नुभएको छ, बहिनीहरूले यति आनन्दको गर्नुभएको छ, हजुरले यति सेवा गर्नुभएको छ। सायदै मलाई कस्तो लाग्यो भने हजुरहरूबाट पनि मैले धेरै सिक्नुपर्ने, धेरै महसुस गरेको छु। र त्यसो भएको हुनाले अब भक्तहरूको जनसैलाब त एकदमै बढिरहेकै देखेको थिएँ मैले, अब बिस्तारै बढ्दै पनि जानेछ, किनकि कार्यक्रमको उत्तरार्धमा पनि छौँ र भोलिबाट रामकथा हुँदैछ। सबभन्दा ठुलो कुरा मैले अघि नै पनि भने, राम जस्तो मर्यादित हुनु छ, राम जस्तो नैतिकवान हुनु छ, रामको सुन्दर दिव्य कथारूपी छटाहरूले जीवनलाई राममय बनाउनु छ।
चन्द्रकला सखी देवीको।
त्यसो भएको हुनाले पनि भोलिबाट राम भगवान मान्ने र विशेष गरी रामको आराधना गर्ने, भगवानको रामको नाम लिएर भगवान रामको उच्चारण गरेर आरामको अनुभूत गर्ने भक्तहरूको अवश्यमेव सहभागिता हुन्छ।
अब अन्तमा तपाईँ गएको भोलिपल्ट दिप भाइ जानुभयो, तपाईँ आज आउनुभयो, दिप भाइ भोलि आउँछु भन्दै हुनुहुन्छ, तपाईँहरूको सरसल्लाह हो कि के हो यो? तपाईँ पनि जानुहोस् म पनि जान्छु भने
हो, यो एकदमै यही विषयमा हजुर केन्द्रित हुनुभयो प्रदीपजी।
होइन? अब दिपजीको भाषण
उद्घोषकको संयोजकको हिसाबले त्यो हुन पनि सक्छ, यद्यपि नभए तापनि संयोग मिल्न पनि सक्छ, हैन?
भाइले मलाई अघि फोन हुँदाखेरि दाइ म भोलि आउँदैछु भन्ने कुरा भयो, तपाईँ आज आइरहनु भएको छ, त्यही भएर सोधेँ।
ए अब भाइको इच्छा सकेसम्म एयरपोर्टमा दाइलाई स्वागत गर्न जाउँ भन्ने थियो, त्यो मिलेन, घरायसी समस्याले भर्खरै गृहस्थी जीवनमा हुनुहुन्छ, त्यो भएर पनि होला।
थियो होला भाइको समस्या थियो। हुन्छ।
र भोलि आउनुहुन्छ, केही छैन, एकदमै आनन्द भयो, झन् रमाइलो हुन्छ।
अनि के छ, सञ्चारकर्मी यत्रा छन्, कोसेलीहरू केही मायाको चिनो केही विदेशबाट?
सबभन्दा ठुलो कुरा त प्रेम हो। मेरो हृदयमा सबभन्दा ठुलो कोसेली प्रेम भरिएको छ, जो निकालेर दिन मिल्ने भएको म सर्लगै निकालेर दिन्थेँ, हैन? अब त्यो प्रेम छ म दर्शाउँछु, त्यो प्रेमरूपी भाव बोकेर आएको छु, गला मिलाएको छु आउन बित्तिकै, हैन?
चक्लेटहरू होला अलिअलि।
गला मिलाएको छु र गला मिल्दाखेरि हृदय मिल्छ, हृदय मिल्यो भने सबभन्दा नजिक त्यही हो क्या।
हो।
त्यसो भएको हुनाले अरू बाँकी त ऐजन ऐजनका कुरा, वस्तुगत कुराहरू त रहन्छन् नै प्रदीपजी।
अब हामी अन्त अन्तमा यो भिडियोबाट बिदा माग्छौँ। तपाईँको उपस्थिति 21 गतेसम्म रहने नै छ होइन? त्यसको अलावा तपाईँका बाँकी कार्यक्रमहरू सफलताका रूपमा अगाडि बढुन्। धन्यवाद।
म निवेदन गर्छु हाम्रा सबै आदरणीय सनातनी परिवार, आज म जापानमा जाँदा जोड्छु म हाम्रो मिडियाकर्मी साथीहरूलाई, यसमा म धन्यवाद दिन्छु, मुरी मुरी धन्यवाद दिन्छु। मसँग शब्द बाणी नै छैन, किनकि आज जापानमा म जाँदा हाम्रो मिडियाकर्मी साथीहरूले खेलेको रचनात्मक भूमिकाले जापानमा विराट ज्ञान महायज्ञको चर्चा देखेँ मैले, होइन? विराट ज्ञान महायज्ञको विषयमा मलाई भन्दा पनि उहाँहरूलाई बढी थाहा छ क्या, फलानुको कथा यति बेला, फलानुको कथा यो समयपछि यति यति ड्युरेसनमा उहाँको कथा भन्ने छ। यो के काला कसरी त भन्दा ए उहाँहरू त जापानबाट आउनु भएन नि त, कसले पुर्यायो त भन्दा हाम्रो मिडियाकर्मी साथीहरूको कर्मले पुर्यायो। र यसका लागि मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको रचनात्मक भूमिका अलौकिक छ, अभूतपूर्व छ। समग्रमा भन्यो भने सनातन धर्म जोगाउनका निम्ति र सनातन धर्मलाई विश्व सनातनीका बीचमा पुर्याउनका निम्ति हाम्रा सम्पूर्ण मिडियाकर्मी साथीहरूले खेल्नुभएको भूमिकाप्रति नमन नतमस्तक छु म।
हस् त, धन्यवाद।
धन्यवाद।
धन्यवाद।